साथीहरू, के तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ भने यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले आइपिओ निष्कासन गर्ने मिति तोकिसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले कहिलेबाट आइपिओ निष्कासन गर्दैछ, यो भर्ने समय कहिलेसम्म रहेको छ, यसले कति किता आइपिओ खुलाउँदैछ, यो आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, यो आइपिओ कतिजनालाई पर्छ, हामीले कति किता भर्ने, त्यसैगरी यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यसले मिति पनि तोकिसकेको छ। यो कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरिसकेको छ र त्यसको बाँडफाँड पनि गरिसकेको हुनाले अब दोस्रो चरणमा यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपैयाँ बराबरको 20% अर्थात् 32 करोड 62 लाख 50 हजार रुपैयाँ बराबरको 32,62,500 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 1,63,125 किता सेयर स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो भने 3,09,938 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी यो कम्पनीले 1,54,969 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको थियो भने 1,23,975 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो। यसरी यो पहिलो चरणको वैदेशिकतर्फ र स्थानीयतर्फको यो सबै निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको हुनाले अब यसले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यो आइपिओ कहिलेदेखि खुल्दैछ त? यो आइपिओ चाहिँ असोजको 26 गतेदेखि खुल्दैछ भने यो भर्ने समय असोजको 29 गतेसम्म रहेको छ। यदि तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा हुनुहुन्छ भने अब श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ भर्न पाउने भएका छौँ हामीले। सर्वसाधारणको लागि खुलेको छ, अर्थात् यसले मिति तोकिसकेको छ। यो चाहिँ असोजको 26 गतेदेखि खुल्दैछ भने असोजको 29 गतेसम्म यो आइपिओ भर्ने समय रहेको छ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो सेयर चाहिँ टोटल सर्वसाधारणको लागि कति किता खुल्दैछ त? 25,10,493 किता खुल्दैछ। अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ, यो सेयर कतिजनालाई पर्छ, हामीले कति किता भर्ने त? यो सेयर चाहिँ जम्मा 25,10,493 किता खुल्दैछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड गर्दा 2,51,049 जनालाई 10 किताको दरले यो आइपिओ पर्छ, बाँकी सबैको हात खाली हुन्छ। अब त्यसो भए कति किता भर्ने त? अब पछिल्ला खुलेको आइपिओहरूमा मागभन्दा बढी नै आवेदन परिरहेको छ। यसको पनि खुलेको जम्मा 25,10,493 किता मात्रै खुलेको छ। 10 किताको दरले बाँडफाँड हुँदा 2,51,049 जनालाई मात्रै 10 किताको दरले यो आइपिओ पर्छ। तर पछिल्ला खुलेका आइपिओहरूमा एभरेजमा 25-26 लाखजनाले आइपिओ भरिरहेका छन्। त्यसैले यसमा पनि मागभन्दा बढी नै आवेदन पर्न सक्ने सम्भावना रहेको हुनाले मागभन्दा बढी आवेदन पर्दा गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुने हुन्छ। 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 2,51,049 जनालाई मात्रै यो आइपिओ पर्ने भएको हुनाले तपाईँले 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र यसरी चाहिँ अब यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ निष्कासन हुने भएको छ। असोजको 26 गतेदेखि खुल्दैछ, भर्ने समय असोजको 29 गतेसम्म रहेको छ। जम्मा 25,10,493 किता खुल्दैछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 2,51,049 जनालाई 10 किताको दरले पर्छ, बाँकी सबैको हात खाली हुन्छ। त्यसैले तपाईँले यो आइपिओ भर्नको लागि 1000 रुपियाँ छुट्याएर राख्नुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब त्यसै गरी कुरा गरौँ यसको नेटवर्थ र इपिएस कति छ त? यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको नेटवर्थको कुरा गर्नुपर्दा यो कम्पनीको आर्थिक वर्ष 80-81 को विवरण अनुसार यसको नेटवर्थ भनेको 100 रुपैयाँ 59 पैसा छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 1.17 रुपैयाँ रहेको छ। अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ, यो सेयर हामीलाई पर्यो र सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएर कारोबार हुँदा यसको सुरुको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 59 पैसादेखि अधिकतम 301 रुपैयाँ 77 पैसासम्म रहेको छ। र यस्तो किसिमबाट चाहिँ यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ खुल्ने मिति तोकिसकेको छ। यो आइपिओ चाहिँ असोजको 26 गतेदेखि खुल्दैछ, भर्ने समय असोजको 29 गतेसम्म रहेको छ। मैले जानकारी गराइसकेँ, यसको मूल्य 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो आइपिओ जम्मा 25,10,493 किता खुल्दैछ। 10 किताको दरले बाँडफाँड हुँदा 2,51,049 जनालाई 10 किताको दरले पर्छ, बाँकी सबैको हात खाली हुन्छ। त्यसैले तपाईँहरू पनि यसको आइपिओ भर्न चाहनुहुन्छ भने 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ निष्कासन गर्ने मिति तोकिसकेको हुनाले यो आइपिओ कहिलेदेखि खुल्दैछ, भर्ने समय कहिलेसम्म रहेको छ, कति किता खुल्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो आइपिओ कतिजनालाई पर्छ, हामीले कति किता भर्ने, साथै यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।